कार्यक्रम र र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र यस बिरुवामा बस्नुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट स्वीकार्नुहोस् जुझारु अभिवादन। अहिले संख्याले ठुला भनिएका राजनीतिक दलहरू जसलाई संसदमा बहुमत पुर्याएर भारतले चाहे जसरी संविधान संशोधन गराउनको निमित्त गठबन्धन गराइदिएको छ भारतले, यी गठबन्धनहरूबाट आएका उम्मेद्वारहरूले अहिले हाम्रो देशलाई भारतमा बुझाउने षड्यन्त्र मात्रै होइन, हाम्रो समाजको, हाम्रो ठाउँको विकासलाई लिएर पनि झुट कुरा गरेर आइरहेका छन्। र हामीले नेपाल मजदुर किसान पार्टीले देशको सार्वभौमिकताको पक्षमा मात्रै होइन, देशको भू अखण्डता स्वाधीनताको पक्षमा मात्रै होइन, यो देशका सर्वसाधारण गरिब किसान मजदुर जनताको पक्षमा, हक अधिकारको पक्षमा पनि उत्तिकै जिम्मेवार भएर आवाज उठाइरहेका छौँ। र हामीलाई थाहा छ यहाँ स्थानीयवासीले नेपाल मजदुर किसान पार्टीलाई राम्रैसँग चिन्नु भएको छ। यहाँको विकासमा यदि कुनै पार्टीले मनैदेखि सहयोग गरेको छ भने त्यो नेपाल मजदुर किसान पार्टी हो। हामीले यहाँको जनताको समस्यालाई हेरेर हामीलाई आएको संसदीय विकास कोषको रकम यहाँको आवश्यकता अनुसार अझ नभई नहुने ठाउँमा हामीले खर्च गरेका छौँ। र हाम्रो यहाँको स्थानीय दाई रामकृष्ण दाई लगायतका दाईहरूले यहाँ सहयोग गर्नुभएको छ। हामी हेर्दैछौँ यो माथि जाने जुन सिँढी छ यो नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीलाई आएको कोषको सदुपयोग हो। यहाँ माथि हामीले नाली बनाएका छौँ। यहाँभन्दा पछाडि हामीले भूक्षय नियन्त्रणको निमित्त 1.5-2 लाख खर्च गरेका छौँ र साथसाथै यहाँको बाटो खानेपानी अर्को गाउँ जाने बाटोको निमित्त पनि हामीले बजेट हालेका छौँ। र अहिले भर्खरै हामीले र्यालीबाट आउँदै गर्दा देख्यौँ, यहाँ देख्नुहुन्छ तपाईँले यो बस पार्कमा हामीले पनि सहयोग गरेका छौँ। तर अस्ति भर्खरै 20 लाखको बजेट हालेर एमाले यो बस पार्क बनायो रे, त्यहाँ डन्डी निस्किएर हामीलाई घोषणाको निमित्त आइरहेको हामीले देख्यौँ। त्यसकारणले भ्रष्टाचार गरेर विकासको नाममा सिंहदरबारबाट पैसा ल्याइदिन्छु, यहाँ विकास गरिदिन्छु, यो खुड्किलो पनि मैले बनाएको, त्यो नाली पनि मैले बनाइदिएको भनेर अहिले गठबन्धनका उम्मेद्वार साथीहरूले कराउँदै हिँड्नु भएको छ रे। हार मानसिकताले बरबराएको मात्रै सम्झन्छौँ हामी यसलाई। त्यसकारण सिंहदरबारबाट विकासको नाममा बजेट ल्याउने, त्यसको आधाभन्दा बढी पैसा आफूले झ्वाङ पार्ने र यसरी बनाएका संरचनाले फेरि हामीलाई नै क्षति गर्ने हाम्रै आँखा अगाडि छ। र ठाउँ ठाउँमा यहाँ मात्रै होइन, नङखेल, सिपाडोल लगायतका ठाउँहरूमा पनि नेपाल मजदुर किसान पार्टीको तर्फबाट आएको बजेटले बनाएका संरचनाहरू वाम गठबन्धनका उम्मेद्वारहरूले यो त मैले गरेको भन्दै हिँडेका छन् अरे। त्यसकारण विकासको नारा लिएर आइरहेका छन्। अघि भर्खरै पनि हाम्रो उम्मेद्वारज्यूले भन्नुभयो अब विकास भनेको नगरपालिकाको जिम्मेवारी हो र विकासको नारा लिएर आउनेहरूले हिजो विकासकै नाममा भ्रष्टाचार गरे, अब पनि विकासकै नाममा भ्रष्टाचार गरेर अगाडि बढ्ने यथेष्ट सम्भावना छ। त्यसकारण हामी यो विकासमा नेपाल मजदुर किसान पार्टीले कतिसम्म योगदान गरेको छ भन्ने हामी छर्लङ्गै छौँ। त्यसकारण र अर्को विषय एउटा भ्रम फैलाइएको पनि हामीले सुन्यौँ। ठाउँ ठाउँमा हामीलाई मतदाताहरूले भन्नुभयो नेपाल मजदुर किसान पार्टीले त नेपाली काङ्ग्रेसलाई सहयोग गर्दैछ अरे, यो के हो? र हामीले भन्यौँ नेपाली काङ्ग्रेस यसले यदि यो देशमा हाम्रो यस्तो अवस्था छ भने यो देशमा भारतले हस्तक्षेप गरिरहेको स्थिति हामीले सामना गरिरहेका छौँ। यो देश अनि यहाँका हामी जनताको यो अवस्था, यो दुर्दशाको सबभन्दा बढ्ता कारण नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले 2011 सालमा कोशी नदी भारतलाई दियो, 2016 सालमा गण्डक नदी दियो, 53 सालमा त महाकाली नदी एमालेलाई राखेर दियो। त्यसकारण हामीले भन्यौँ यो एमाले भनेको भाइ काङ्ग्रेस हो र अहिले काङ्ग्रेसका उम्मेद्वारहरूलाई नेमकिपाले सघाउने भन्ने भ्रम फैलाइएको छ। यो हाम्रा मतदाताहरूबाट हाम्रो मत खोस्ने, हाम्रो पक्षमा मत बढी नखसोस् भन्ने षड्यन्त्रका साथ फैलाइएको हल्ला हो। हामी प्रतिक्रियावादी वा प्रतिगामी वा रूढिवादी परम्परागत सोच भएको नेपाली काङ्ग्रेसलाई वा अरू कुनै पनि पार्टीलाई कुनै पनि हालतमा हामी सहयोग गर्ने छैनौँ। यो हाम्रो मत काट्नको निमित्त, हामीलाई जनताको माझमा आउन नदिनको निमित्त गरिएको षड्यन्त्र हो। त्यसकारण यस्ता षड्यन्त्रहरू, यस्ता भ्रमहरूलाई पनि हामीले चिर्दै अगाडि जानु पर्दछ। र विकासको नारा लिएर आउनेहरूलाई अब तपाईहरूको यो संसदीय चुनावमा कुनै काम छैन, उम्मेदवारी फिर्ता लिनुहोस्। अबको 4.5 वर्षपछिको स्थानीय तहको चुनावमा मेयर भएर लड्नुहोस्, उपमेयर भएर लड्नुहोस् वा वडा अध्यक्ष भएर लड्नुहोस् भनेर हामीले भनेर पठाउनु पर्दछ।
हामीले भ्रममा नपरौँ, घोषणापत्रलाई हेरौँ, नेपाल मजदुर किसान पार्टीले गरेका गतिविधिहरूलाई हेरौँ। देश र जनताको पक्षमा शिक्षा, स्वास्थ्य, रोजगारी साथसाथै भारतले मिचेको हाम्रो भूमि, भारतले लगेको हाम्रो नदी नालाहरू, भारतले हाम्रो देशका जवानहरूलाई उसको एसएसबी आएर हाम्रो धरतीमै गोली चलाएर मारेको विषयहरू सबभन्दा बढ्ता कसैले उठाएको छ भने एउटै मात्र पार्टी नेपाल मजदुर किसान पार्टी हो। हामी घोषणापत्र लिएर यहाँहरूको घर दैलोमा आएका छौँ। हिजोका हाम्रो घोषणापत्रमा हामीले जे वचन दिएका थियौँ त्यही अनुसार हामीले आफ्नो भूमिका निभायौँ संविधान सभामा र संसदमा। अबका दिनमा पनि घोषणापत्र अनुसार कोही चल्छ भने त्यो नेपाल मजदुर किसान पार्टी मात्रै चल्छ। घोषणापत्रलाई देखाएर जनतालाई मत दिनु भनेर आउनेहरूले ढाँटिरहेका छन्, झुक्क्याइरहेका छन्। यिनीहरू ठग हुन् भन्ने मानसिकता अब हामीले बोक्नु पर्दछ। त्यसकारण यस्ता ठगहरूलाई, विकासको नारा लिएर आउने झुठा पार्टीहरूलाई, भ्रष्टाचारीहरूलाई, भारतीय दलालहरूलाई र गुण्डा नाइकीहरूलाई अबको यो चुनावमा विपक्षमा मत दिएर नेपाल मजदुर किसान पार्टी र त्यसका उम्मेद्वारहरूलाई भारी मतले यहाँहरूले विजय गराउनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र त्यही अनुसारको प्रचारमा यहाँहरूले सक्दो सहयोग गरिदिनु हुनको निमित्त पनि म हार्दिक आभार व्यक्त गर्दछु, आग्रह व्यक्त गर्दछु। र हाम्रो यो आजको घर आँगन घर दैलो कार्यक्रम यही समापन हुन्छ। भोलि फेरि हामी यही ठाउँबाट अर्को चरणको घर दैलो कार्यक्रम गर्नेछौँ। यहाँहरूको उत्साहप्रद सहभागिताको निमित्त देशलाई माया गर्न, जनतालाई माया गर्न जुझारू भएर हाम्रो पाइलामा पाइला मिसाउँदै आउनुभएको यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु र आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।